자기소개।
ल, आज हामीले पढ्ने च्याप्टर 2 है। च्याप्टर 2 मा के छ अरे? हाम्रो हेडिङ के छ भन्नुहोस् त?
자기
छागी सोगे। के छ अरे?
छागी सोगे।
छागी सोगे। छागी सोगे भनेको के हो थाहा छ?
आफ्नो परिचय।
छागी सोगे भनेको आफ्नो परिचय अथवा हामीले यसलाई सेल्फ इन्ट्रोडक्सन भन्न सक्छौँ है।
आफ्नो परिचय।
त्यही भएर छागी सोगे भनेको के रहेछ त? Self
introduction.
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 बुझिन्छ है?
हजुर सर।
अब यसमा किताबमा के सिकाएको छ भने सबैभन्दा पहिला यो किताबमा, यो च्याप्टरमा भनौँ न, यो पाठमा हामीलाई आफ्नो खुक्चक भन्न सिकाएको छ। के सिकाएको छ अरे?
खुक्चक।
खुक्चक कसरी भन्ने?
आफ्नो खुक्चक।
खुक्चक। खुक्चक भनेको के हो थाहा छ?
खुक्चक।
थाहा छ खुक्चक भनेको? खुक्चक भनेको राष्ट्रियता, नेसनालिटी।
अह।
सरी, दुईटा टी भएछ। नेसनालिटी है, राष्ट्रियता भन्छन् यसलाई, बुझ्नुहुन्छ है? जस्तै कसैले तपाईँलाई तपाईँको राष्ट्रियता के हो भनेर सोध्यो भने तपाईँ कुन देशको नागरिक हो भनेर सोध्न खोजेको हो कि, कुरा बुझ्नुभयो नि?
हजुर सर। हजुर सर।
कुक्चकी अदिम निक्का भनेर सोध्न सक्छ कि कोरियनले। कसरी सोध्न सक्छ अरे?
저기
저기
खुक्चकी अदि इम्निक्का भनेर सोध्न सक्छ है।
어디에
कोरियनहरूले बोल्दाखेरि खासै पार्टिकल प्रयोग गर्दैन कि हामीले यो जबरजस्ती पार्टिकल घुसाउने के घुसाउने है।
हजुर सर।
कोरियनले यत्तिकै सोधिदिन्छ, खुक्चकी अदिम निक्का अथवा खुक्चकी अदिया भनिदिन्छ तपाईँहरूलाई त, किनभने तपाईँहरू सानो होइन।
हजुर।
यो भनेको वेयर is your नेसनालिटी भनेको, वेयर is your, यो भनेको तपाईँ कुन देशको नागरिक हो भन्न सोधे हो कि, कुरा बुझ्नुभयो नि?
हजुर सर।
हजुर।
हजुर सर।
यस्तो भन्यो भने के भन्ने?
नेपाल।
नेपाल। सकिन्छ भने नेपाल इम्निदा भन्ने, नेपाल अनि इम्निदा कि सकिन्न भने नेपाल मात्रै भन्ने, बुझिन्छ है?
हजुर। हजुर सर।
ल हो, यसमा चाहिँ के सिकाएको छ भन्दा एउटा खुक्चक सिकाएको रहेछ। अर्को चाहिँ कोरियाको यगी जगीहरू के, कोरियाको जगी यगी जगी भनेको कोरियाको चाहिँ यता त्यताको ठाउँहरू के। त्यही भएर यसलाई म कोरियामा लेखिदिन्छु हानगुगे। हानगुक यो पछाडिको ऐ थपिएपछि को भन्ने अर्थ आउँछ र यति बेला चाहिँ प्राय कोरियनहरूले हानगुक ए भन्ने उच्चारण दिन्छन् है त।
हजुर।
कोरियाको यगी, यगी भनेको यहाँ, चगी भनेको त्यहाँ, भनेको कोरियाका ठाउँहरू भन्न खोजेको हो क्या यसले, बुझ्नुभयो नि?
हजुर।
बुझ्नु भएको छ?
हजुर सर।
अब यो पढ्दा हिजोको तरिकाले पढेको ठिक कि यसरी पढेको ठिक? ल भन्नु त, तपाईँहरूले कसरी ठिक मान्नुहुन्छ?
जसरी पढ्दा नि ठिकै हुन्छ।
हिजोको जस्तो पिक्चर हेरेर सर।
हिजोको जस्तै पिक्चर हेरेर पढ्ने?
पिक्चर हेर। हजुर सर, त्यसो भयो भने चाहिँ अलिक पिक्चरमा हेरेर यो भनेको भनेर अलिक थाहा हुन्छ नि सर। के क्या हो सर?
ए हो र? मलाई फेरि त्यो हिजोको मन नपरेर हो कि। त्यसो भए यसो गरौँ, आज चाहिँ यसरी पढौँ, अनि त्यसपछि तुलना
हुन्छ, नभए यसै गरेर पढाउनु न सर, तपाईँलाई अब कुन ठिक लाग्छ।
हजुर सर।
गरेर अनि भोलिबाट चाहिँ कुन ठिक हुन्छ त्यसरी पढौँला है त।
हस् सर।
हुन्छ सर।
इपिएसको किताब चाहिँ एकदम क्लियर छ, पिडिएफ कलरफुल छ, राम्रो छ र एकदम राम्रो देखिन्छ।
हुन्छ सर।
यो फेरि अब यसको फेरि पिडिएफ पनि छैन कि, यो भियतनामबाट आएको किताब हो, अब कहाँ पाउने यसको पिडिएफ होइन?
हजुर।
हजुर।
यो अलिक समस्या छ कि, ठिकै छ। अब यता हेरौँ, किताबमा जे जे छ त्यही त्यही म यहाँ तपाईँहरूलाई देखाउँदै जान्छु कि, बुझ्नुभयो नि?
हजुर सर।
ल त्यसपछि गएर यहाँ एकजना मान्छेले भन्दैछ छनन हाङ्गुक साराम इम्निदा भन्दैछ।
हस् सर।
अब जस्तै हाम्रो लेखौँ न, किन कोरियाको कुरा गर्नु पर्यो?
हजुर।
म नेपाली नागरिक हो भन्न पर्यो भने कसरी भन्ने ल भन्नुहोस् त?
저는 네팔로
저는 네팔 사람입니다.
छनन
नेपाल।
사람입니다.
नेपाल साराम
नेपाल
사람입니다. 입니다.
इम्निदा। यो भनेको म नेपाली नागरिक हो भनेको अथवा म नेपाली नागरिक हुँ भनेको, बुझ्नुभयो नि होइन? तपाईँहरूलाई यदि कोरियनले कुन देशको नागरिक हो भनेर सोध्यो भने कसरी सोध्छ अरूलाई भन्नुहोस् त?
हजुर सर।
अब एउटा त तरिका खुक्च कि अदिम निक्का भयो, अघि मैले माथि सिकाए जस्तै है। अब अर्को तरिका भनेको चाहिँ यसरी पनि सोध्छ के, 어느
हजुर। अनु
나라
사람입니까?
사람, 사람입니까? यसरी पनि सोध्छ है। त्यो भनेको के रहेछ त? यो भनेको कुन देशको नागरिक हो भनेको। के भनेको अरे?
कुन देशको
कुन देशको
कुन
नागरिक हो?
नागरिक हो?
देशको नागरिक हो।
नागरिक
तलकोले के भनेको त?
म
नेपाली नागरिक हो।
저는 नेपाल 사람입니까? म नेपाली नागरिक।
फेरि यो छनुन भन्ने छ नि, यसलाई चाहिँ मैले ब्राकेटमा
हो।
हजुर।
राखिदिएँ। किन राखिदिएँ थाहा छ? थाहा छ किन राखिदिएँ?
छैन सर।
कोरियनहरूले बोल्दाखेरि म चाहिँ यसरी बोल्दैनन् के, सिधै नेपाल साराम मात्रै भने पनि हुन्छ। बुझ्नुभयो?
हजुर।
अब अगाडि जाऊँ। त्यसपछि फेरि अर्कोले भन्दैछ छनन खाना साराम इम्निदा भन्दै रहेछ। त्यो भनेको के रहेछ त? अब यसैमा हेरौँ न, यो नेपाल साराम इम्निदाको ठाउँमा अब मैले के लेखेँ यहाँ हेर्नुहोस् है त। त्यो छनुनलाई छोडिदिउँ है। अब
हजुर सर।
ल छनुनलाई छोडिदिउँ, त्यो नभने पनि हुन्छ कि है।
हजुर।
यो नेपालको ठाउँमा अब मैले अब चाहिँ मैले यहाँ इन्दो राखिदिएँ ल, मानिौँ डिएलएस आयो फेरि।
नेपाल सा मिनिदा।
ल यहाँ मैले राखिदिएँ इन्दो राखिदिएँ ल, इन्दो साराम इम्निदा के भयो त यो?
इन्डियाबाट, इन्डियन नागरिक।
इन्डियाबाट।
इन्डियन नागरिक हो भयो।
इन्डियाबाट आएको।
बुझ्नु भएको छ है?
हजुर सर।
हजुर।
इन्डियन नागरिक हो भयो।
नागरिक।
बुझ्नु भएको छ है?
हजुर सर।
त्यसो भए यदि तपाईँलाई कसैले अब जस्तो हाम्रो नेपाल भनेको त पुरा डाइभर्सिटी भएको देश हो होइन, कोही अमेरिकन जस्ता देखिन्छन्, कोही कोरियन जस्ता देखिन्छन्, कोही चाइनिज जस्ता देखिन्छन् होइन।
हजुर सर।
हाम्रो त पुरा डाइभर्सिटी छ नि त। मसित सँगै बसेको रुम पार्टनरलाई कोरियनले इटालियन भन्थ्यो। ल हेरौँ है त, अब तपाईँलाई कोरियन नागरिक हो भनेर सोध्यो कोरियनले, कोरियन नागरिक हो भनेर सोध्यो भने कसरी सोध्छ होला ल भन्नुहोस् त?
한국
हानगुक,
사람입니까?
हानगुक भनेको कोरिया भइहाल्यो होइन।
사람입니까?
अनि
हजुर सर।
हजुर।
साराम, अनि हो भनेर क्वेसन सोध्नु पर्यो भने के गर्ने अरे?
사람입니까?
इम निक, यो डाको ठाउँमा का भयो यति।
입니다. 니다.
इम्निका।
ए हानगुक साराम इम्निका कोरियन नागरिक हो भनेर यसरी सोध्न मिल्छ है।
निका।
अनि फेरि हो कोरियन नागरिक हो भन्न पर्यो भने कसरी भन्ने नि?
네, 한국 사람입니다.
네, 한,
पहिला ने भन्न पर्यो, अनि त्यसपछि गएर
네, 사람, 사람,
ने साराम होइन, हानगुक साराम। फेरि भन्नुहोस् त,
한국 사람,
네, 한국
हानगुक साराम।
한국
네,
사람입니다.
사람.
한국 사람.
यो भनेको के भयो त?
हजुर, म कोरियन नागरिक हो।
हजुर म कोरियन नागरिक हो भनेको बुझिन्छ है।
होइन भन्ने चाहिँ कसरी सिकाउनु?
हजुर सर।
अब होइन पनि जानौँ न। अब पहिला म यसो लेख्छु, होइन लेखौँ, होइन कोरियन नागरिक होइन।
आनियो। होइन।
कसरी भन्ने होला ल भन्नुहोस् तपाईँहरूले, म लेख्छु है त।
अनियो भन्ने कि सर आन भन्नु भनेर भन्ने?
हजुर
अनियो भनेर भन्ने कि आन लगाएर?
अनि होइन, आनियो, आ आ यसरी आ
आनियो।
अनि 아니에요.
아니요.
아니요.
आनियो है, आनियो। अनि त्यो भनेको होइन भनेको है, नो भनेको के, कोरियन नागरिक होइन भन्न पर्यो भने हानगुक साराम हेर यति चाहिँ कोरियन नागरिक भयो,
हजुर। हजुर।
यति कोरियन नागरिक भयो।
हजुर सर।
अब होइन भन्न पर्यो भने नि अब यहाँ यी थप्नुपर्छ, अनि फेरि आनी हो भन्नुपर्छ यसरी, आ नि ए सरी आनी ए हो।
नि यो।
यो किताबमा छैन, लेख्नुहोस् है, स्क्रिनसट गर्दा पनि हुन्छ।
ए हो।
आनियो हानगुक सारामी आनी हो, त्यसपछि बल्ल नेपाल सारामी हो अथवा नेपाल साराम निदा जे भने पनि हुन्छ है त, बुझिन्छ।
हजुर सर।
अब यहाँ फर्मल र इन्फर्मल दुई किसिमको हुन्छ, किताबमा फेरि मिक्स सिकाइदिएको रहेछ कि, तपाईँहरूलाई म छुट्टै एउटा टेबलै बनाएर पठाइदिन्छु है त।
हजुर सर। हुन्छ सर।
ल मिक्स बनाएको रहेछ यसमा, फर्मलमा के भन्ने, इन्फर्मलमा के भन्ने, इम्पोलाइटमा के भन्ने, यसको म छुट्टै टेबल तपाईँलाई पठाइदिन्छु है। कि पढाइसकेँ?
हवस् सर।
ल अब अगाडि जाऊँ।
अब अगाडि के सिकाएको छ भन्दा नारा इरुम खोङ्बु ए पोप्सिदा भनेको छ। के भनेको छ अरे पढ्नुहोस् त ल, म यहाँ लेखिदिन्छु है त। नारा के भनेको छ अरे?
हस् सर।
इरुम, नारा भनेको के हो?
नारा।
इरुम भनेको के हो?
नारा।
नारा भनेको देश, इरुम भनेको नाम है।
नाम। इरुम भनेको नाम।
अब उल भनेको पार्टिकल मात्रै हो।
देशको नाम।
नाम।
खोङ्बु हे पोप्सिदा अरे।
ए।
ल हेर्नुहोस् है त, नारा इरुमुल खोङ्बु हे पोप्सिदा भनेको छ। यो भनेको देशको नाम अध्ययन गरी हेरौँ भनेको, बुझ्नु भएको छ? अब यहाँ एउटा नयाँ ग्रामरको सूत्र आयो।
हजुर सर।
के सूत्र आयो थाहा छ?
हजुर सर।
होमनिक होम सीता।
भिएसटी प्लस माइनस पो हुन्छ त, प्लस गरेको त। यो बसिदा भन्ने मैले तपाईँहरूलाई सिकाएको सिकाइन अरे, औ भन्ने, लेट्स भन्ने। ब
सिकाउनु भएन सर।
सिकाउनु भएको छैन ए ल, यसलाई बोल्ड नगरौँ न।
हजुर।
ग्रामरको चाहिँ के भयो भने अब इक्जाम छिटो आउने भयो नि त, त्यही भएर अलिकति छोडियो ग्रामरलाई। अब तपाईँहरूलाई छोडेको क्षतिपूर्ति चाहिँ मैले कसरी दिन्छु भने तपाईँहरूले जहाँबाट चाहिँ ग्रामरको भिडियो हेर्नुहुन्छ नि त्यहाँ भिडियो थपिँदै जान्छ है। भिडियो हेर्न चाहिँ नछोड्नु होला है त, यति हो भनेर बुझ्नुभयो नि।
हजुर सर।
जस्तो तपाईँहरूलाई पो पढाउनु भ्याइएन, अरू अरू क्लासमा त पढाइन्छ नि त, बुझ्नुभयो नि।
हजुर हजुर।
हो, त्यही भएर भिडियो त्यसमा थपिन्छ।
हजुर हजुर।
अब त भिडियो हेरे पनि बुझिन्छ के, बुझ्नुभयो नि। लास्टमा टाइम रह्यो भने रिभिजन गरौँला होइन, नभ्याएर बस्नुभन्दा।
हजुर।
ल हेर्नुहोस् है त, भिएसटी प्लस बसिदा। यो बसिदा आएन भने बसिदाको ठाउँमा के आउँछ थाहा छ? यहाँ कोष्ठ राखिदिउँ न एउटा, यहाँ ब्राकेट राखिदिउँ। भिएसटी प्लस बसिदा अथवा बसिदा आएन भने के आउँछ यसको साटो थाहा छ?
हजुर।
यो आएन भने यो एक्लै झुन्डिरहेछ भने चाहिँ अब उसँग आयो कि उप सिधा,
उसँग।
यसरी है।
उम सिधा।
उन होइन, उप उप, यो दुईटा मध्ये एउटा मात्रै आउँछ है, बुझ्नुभयो?
सिधा। हजुर।
यो जस्तो सुन्नुहोस् है, यो दुईटा मध्ये एउटा मात्रै आउँछ।
उप सिधा। सिधा।
अब यसलाई म फरक छुट्याइदिन्छु है त। यो रातो भएको छ नि जुन देख्नुभयो, रातो भयो भर्खरै।
हजुर।
हजुर।
यो रातो भनेको भवेल इन्डिङसँग, कालो भनेको कन्सोनेन्ट इन्डिङसँग, बुझ्नुभयो?
हजुर सर।
यहाँ म तपाईँहरूलाई लेखिदिन्छु, हेर्नुहोस् है, यहाँ म लेखिदिन्छु, हेर्नु होला ध्यान दिएर।
हजुर सर।
यो प्रयोग गर्ने केसित? भवेल इन्डिङ र ल झुन्डेर आएको छ भने बसिदा प्रयोग गर्ने, अनि कन्सोनेन्ट इन्डिङ छ भने उपसिदा प्रयोग गर्ने।
भवेल इन्डिङसँग। इन्डिङसँग। कन्सोनेन्ट।
यति भएपछि त बुझिन्छ नि है।
अनि कन्सोनेन्ट इन्डिङ।
जसरी पनि यसरी लेख्नु पर्ने भएपछि एकै ठाउँमा नलेखौँ होला, तपाईँहरूलाई चाहिँ बुझ्न अलिक गाह्रो हुन्छ कि चाहिँ माने मैले है। जसरी पनि छुट्टिने भएपछि यसो गरौँ होला है। ल
हजुर सर।
यसलाई यसो गरेँ मैले, त्यसपछि गएर यसलाई मैले फेरि काटिदिएँ माथि, जसरी पनि तलमाथि हुने भएपछि होइन। ल अब त बुझिन्छ प्रष्टै, बुझ्नुभयो? यो प्रयोग गर्ने रहेछ कन्सोनेन्ट इन्डिङसँग र यो प्रयोग गर्ने रहेछ भवेल इन्डिङसँग। अब त पक्का बुझिन्छ है। ल हेर्नुहोस् है ध्यान दिएर, यसले के भनेको थाहा छ? यो दुईटै सूत्रले के भनेको भने लेट्स भनेको, दुईटै के भनेको अरे?
लेट्स।
दुईटैले चाहिँ लेट्स भनेको, त्यही भएर टक्क यसरी मैले ब्राकेट लगाइदिएँ है। यो दुईटैले के भनेको? लेट्स भनेको है त। लेट्स भनेको औँ भनेको के नेपाली भाषामा, बुझ्नुभयो? जाउँ, खाउँ, यो टाइपको के, बुझ्नुभयो? इक्जाम्पल गरौँ न त त्यसो भए, इक्जाम्पल गरौँ न होइन। जस्तै हामीसँग खादा भन्ने भर्ब छ। खादा भनेको के हो अरे?
जानु। जानु।
जानु। अब सूत्रमा लग्यौँ, सूत्रमा लैजाँदाखेरि भिएसटी लेख भन्छ पहिला सूत्रले है। यसको भिएसटी के भयो?
खा।
खा।
खा। अब भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो कि ल झुन्डिरहेछ?
यो भवेल।
भवेल।
भवेल भएपछि त्यो एक्लै भएको बलाई तलतिर झुन्डाउने हो नि त नियममा। अब सूत्रको चाहिँ सिधा जस्ताको तस्तै गर्ने खाप्सिदा।
हजुर सर।
अब यो खाप्सिदा भनेको के भयो त?
खाप्सिदा।
जाम। जाऊ जाउँ।
जा उ आयो क्या, जा औ हो के?
जम।
जाउँ।
औ।
जाउँ।
हो, यो हो के, जाउँ।
जाउँ।
नेपालीमा भन्दा इङ्ग्लिसमा लेखेर बुझ्नुहुन्छ क्या तपाईँहरूले बरु यस्तोलाई त। Let's go. अहिले बल्ल प्रश्न बुझ्नुभयो होला है, बुझ्नुभयो?
हजुर।
नेपालीमै एउटा सेन्टेन्स लेखौँ न त।
बुझ्दैछु सर।
बुझिन्छ बुझिन्छ, नबुझ्यो भन्ने कुरै हुँदैन नि।
बिस्तारै बिस्तारै बुझ्दैछ।
ढोका बन्द गरौँ। ल, यसलाई लेखेर हेरौँ त। ढोकालाई के भन्छ अरे?
मुन।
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 पार्टिकल कुन लाग्छ?
मुन।
मुन भनेपछि कन्सोनेन्ट।
उल।
मुन उल। बन्दलाई के भन्छ अरे?
उल।
थात्ता।
हे, यो थात्ता भनेको बन्द गर्नु हो नि, हो कि होइन? यो त पढिसक्यो हो नि।
हजुर।
यसको भिएसटी थात मात्रै भयो, बुझ्नुभयो?
हात।
सिधा।
थात मात्रै भिएसटी के, यति भयो नि भिएसटी है। अब कन्सोनेन्ट झुन्डिएपछि कुन लाग्नु पर्छ सूत्र?
हजुर। उप।
यसरी बुझ्नुभयो? मुनुल थातुप सिधा, कन्सोनेन्ट झुन्डियो त्यही भएर बसिदा लाग्यो कि, बुझ्नु भएको छ है?
हजुर।
अब अर्को पनि एउटा लेखौँ न त, खिम्ची बनाऊ भनेर लेखौँ न त ल।
किम्ची।
खिम्ची बनाऊ है।
बना।
बनाऊ लेख्न मिल्दैन, कति अप्ठ्यारो हो। ल बल्ल मिल्यो। खिम्ची बनाऊ।
औ।
ल हेर्नुहोस् है त, खिम्चीलाई खिम्ची नै भन्छ। खिम छी, पार्टिकल कुन लगाउने?
भावेल।
भवेल भएपछि त रुल लगाउनु पर्यो नि त, खिम्ची रुल। बनाउनुलाई के भन्छ थाहा छ?
छिरुल मान्दुल।
मान्दुल दा भन्छ नि बनाउनुलाई, थाहा छ नि है सबैजनालाई। अब यसको भिएसटी भनेपछि दा हटाउनु पर्यो, बुझ्नु भएको छ?
मल्दुल त।
बुझ्नु भएको छ नि है। अब ल फाचिम छ भने के गर्ने हो अरे भन्नुहोस् त ल। यो त मैले बिहान साँच्चै ग्रामर पढाएको फोटो पठाइदिने माने नि, मैले अहिले आएर बल्ल सम्झेँ कि तपाईँले हेर्नु भएन नि त।
हेरेको छैन सर।
ल। ल।
मैले पनि हेरेँ।
हेर्नु भएको छैन?
अह सर, आज बाहिर गएको थिएँ नि सर, त्यही भएर आज सोमबार, त्यही भएर हेर्नै भएको छैन।
ए यो चाहिँ होइन रहेछ, यस्तै ल झुन्डिएको, तर योसित अलिअलि मिल्ने के अर्को पठाएर रहेछु मैले, हेर्नु होला है। हो, यसरी पनि तपाईँहरूको ग्रामर छुटेको मैले यसरी पनि दिन्छु के, मैले पठाएको चिज कम्पलसरी हेर्नु होला है त।
हुन्छ सर।
ल झुन्डिएर आयो भने ललाई हटाउने, सुन्नुहोस् है, ल झुन्डिएर आयो
हुन्छ सर।
ल।
भने ललाई हटाउने, मान्दु मात्रै भयो, त्यसपछि भवेल एन्डिङको नियम प्रयोग गर्ने, मान्दुप सिधा। बुझ्नुभयो? हेर्नुहोस् है, स्टेप वाइज लेखिदिन्छु है, मैले स्टेप वाइज लेखिदिन्छु है त, यहाँ ध्यान दिएर हेर्नु
फेरि भन्नु त सर।
हुन्छ सर।
होला। ल फाच्छिम आउँदा भनेर लेख्नुहोस् है त। ल फाच्छिम आउँदा के गर्ने? एक नम्बरमा के गर्ने? यो ल फाच्छिम छ नि, हेर यो ल फाच्छिमलाई हटाउने, ल के गर्ने?
हजुर।
हटाउने।
हटाउने।
अब फेरि दुई नम्बरमा के गर्ने? कुन चाहिँ नियम प्रयोग गर्ने? यो बुझ्नुभयो? भवेल इन्डिङको नियम प्रयोग। ल गर्ने लेख्नु पर्दैन होला, बुझ्नुहुन्छ होला है। त्यही भएर मान्द भयो पहिला ल हटाएपछि, अनि भवेल इन्डिङको नियम प्रयोग गरियो, मान्दुप सिधा खिम्ची बनाऊ, यसरी बुझ्नु भएको छ?
अलिअलि।
अब बुझिन्छ प्रष्टै। त्यसपछि गएर अब हामीले पढ्ने हो देशको बारेमा, कुन कुन देशलाई के के भन्छन् भनेर पढ्ने है त। म तपाईँहरूलाई त्यो देशको नाम
हुन्छ सर।
एकछिन है सर।
भएको, देशको नाम भएको चाहिँ इपिएसकै बुक देखाइदिन्छु, त्यो अलि सफा छ है, त्यो त यही देखाइदिन्छु मैले, पिडिएफै सेयर गरिदिन्छु। इपिएसकोसँग मिल्ने छ भने इपिएसको बुक देखाइदिन्छु कि मैले, पिर नमान्नुहोस् है त। टपिकको चाहिँ पिडिएफ नपाएर आपतै भयो कि।
मैले टपिकको बुकै पाइनँ।
कसले पाइएन टपिकको बुक? मैले पठाइदिन्छु नि त।
पर्सि काठमाडौँ जाने हो सर, काठमाडौँमा त पाइएला, नेपालमा पाइनँ के।
नेपालमा पाइन अरे?
पाल्पामा पाइनँ।
ए, पाल्पामा त कहाँ पाइन्छ त नि, पाल्पामा त पाइन्न नि त।
त्यो अर्को पुरानो देखाएको थिएँ।
पुरानो इपिएसको देखायो होला नि, टपिकको त देखाएन होला।
टपिकको भनेको खै।
यस्तो हो, यहाँ सुन्नुहोस् है, जहाँ टपिकको पढाइ हुँदैन त्यहाँका मान्छेले टपिक भनेको के हो, इपिएस भनेको थाहै हुँदैन। त्यही भएर जहाँ पाए त्यहीँ नकिन्नुहोस् है किताब, ठगिन्छ हेर्नुहोस्।
ए, त्यही भएर अब काठमाडौँ जाँदा किन्ने।
तपाईँले त ए यही हो यही हो भनेपछि पत्याउनु पऱ्यो कि होइन?
थाहा छैन।
हो, त्यही भएर जहाँ पाए त्यहीँ नकिन्नुहोस् के, बुझ्नुभयो नि? ल हेर्नु त,
अनि त्यो हजुरले पठाएको फोटो हेरेर।
ल हेर्नुहोस् है त, यो मैले देखाएको स्क्रिन देखिरहेछ कि छैन?
नेपाल।
देखिरह।
छ सर।
देखियो सर।
अब हामीले पढ्ने नारा इरुम, यसरी आनन्दले पढ्न पाए पो है।
नर इरु।
यो भनेको देशको नाम। ल यो पढ्नुहोस् त।
नर इरुम। हाङ्गुक।
हानगुक।
한국।
यो त अहिले हो र जमाना थाहा भएको होइन त।
हो।
हो, ल ठिक छ।
अँ, यो त हो।
हानगुक भनेको कोरिया। कुन चाहिँ कोरिया?
यस।
दक्षिणतिरको कोरिया कि उत्तरतिरको कोरिया?
South Korea.
South Korea, दक्षिण कोरिया।
अनि उत्तर कोरियालाई के भन्छन् थाहा छ?
North Korea छ।
उत्तर कोरियालाई फुकान भन्छ है। लेख्नुहोस् त, म लेखिदिन्छु। उत्तर कोरियालाई भन्छ, उत्तर भनेको बुक हो के, यो यति बुक छ नि, यो भनेको उत्तर अनि कोरियाको हान, यति, यो उत्तर कोरिया भयो है।
भुटान। हजुर।
त्यसपछि दोस्रो कुन छ?
नेपाल।
नेपाल।
यो त भन्न पर्दैन होला मैले, के पर्छ र? यो पनि भन्न पर्यो भने त बर्बाद होला नि फेरि। के पर्छ भन्नुहोस् त?
कुन?
यो
नेपाल।
पर्दैन।
यो पर्दैन।
पर्दैन सर, पर्दैन।
यो पढ्नुहोस् त।
आफ्नै देश। थुङ।
थोङ भनेको पूर्व, थोङ भनेको
होङ।
होङथिमुरु।
पूर्व, थिमोर,
होङथी।
ती मोरु।
पूर्वी तिमोर, यो पनि देशको नाम हो है। यो किताबमा चाहिँ इपिएस लागू भएको देशहरू मात्रै लेखाएको छ है। यो अर्को पढ्नुहोस् त।
राओस।
राओस, लाओस।
राउसु।
अब यो मङ्गोलियालाई के भन्ने हेर्नु त?
राउ। लाओस।
मङ्गोल।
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 मङ्गोल, मङ्गोल, मङ्गोल है।
मङ्गोल। मङ्गोल।
अनि म्यानमारलाई के भन्ने छ?
मङ्गोल।
म्यानमार।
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 म्यान।
बङ्गलादेशलाई?
बाङ्गलादेशी।
बाङ्गलादेश।
बङ्गलादेशी, बङ्गलादेशी है। त्यसपछि भियतनामलाई के भन्ने छ?
भेटनाम।
बेथमा।
फेथुनाम भन्ने, के भन्ने छ?
भेटनाम। भेटनाम।
भेटनाम।
फेथुनाम। त्यसपछि श्रीलङ्कालाई के भन्ने छ?
भेटनाम।
सु सुरीराङ्का।
सुरी।
श्री लङ्का।
श्रीलङ्का। उज्बेकिस्तानलाई के भन्ने छ?
श्रीलङ्का।
उज्बेक।
उज्बेकिस्तान।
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 ल ठिक छ। अनि इन्डोनेसियालाई के भन्ने छ?
इन्डोनेसिया।
इन्डोनेसिया।
नेसिया।
इन्डोनेसिया। इन्थु
इन्डोनेसिया। चाइनालाई के भन्ने छ?
चुङ्गुक।
चुङ्गुक।
छुङ्गुक पनि भन्छन्, चुङ्गुक पनि भन्छन् है यसलाई।
चुङ्गुक।
चुङ्गुक। चुङ्गुक।
दुइटै भन्छन् है। त्यसपछि कम्बोडियालाई के भन्ने छ?
खम।
खाम्बोडिया।
कम्बोडिया। कम्बोडिया।
कम्बोडी।
खाम्बोदिया। अनि किर्गिस्तानलाई के भन्ने छ?
किर्गिस्तान।
केरुसुथान।
किर्गिस्तान, किर्गिस्तान।
किरिसुथुन।
ताजिकिस्तानलाई के भन्ने छ?
सुसिथान।
ताजिकिस्तान।
ताजिकिस्तान।
ताजिकिस्तान। थाइल्यान्डलाई?
ताजिकिस्तान।
थेगुक।
थेकुक थेकुक।
थेगुक।
थेकुक।
पाकिस्तानलाई?
थेकुक।
फिखासुथान।
फिकासुथान होइन, फाकिसुथान।
फाकिसुथान।
पाकिस्तान।
अनि फिलिपिन्सलाई?
पाकिस्तान।
फिलिपिन।
फिलिपिन्सलाई?
फिलिपिन।
फि फिल्फि फिन्स फिलिपिन्स।
फिलिपिन, फिलिपिन, फिलिपिन्स है।
फिलिपिन्स।
ल ठिक छ। यो गाह्रो छैन, धेरै जसो नामहरू इङ्ग्लिससँग मिल्छ है। हेर्नु त, धेरै जसो नामहरू इङ्ग्लिससँग मिलिरहेछ होइन त। अब इङ्ग्लिससँग नमिल्ने एउटा दुईटा देशका नामहरू म भनिदिन्छु सर, र यहाँ लेखिदिन्छु पनि, ध्यान दिएर हेर्नुहोस् है त।
हजुर सर। हुन्छ सर।
यहाँ कुन कुन दिएको छ टपिकको बुकमा त्यही त्यही मात्रै भनिदिन्छु है, धेरै जान्न पर्दैन कि। अब टपिकको बुकले नेपालको नामै दिएको छैन।
एकै मिनट है, किन बोलाउनु भयो बाहिर?
निद्रा लागेको छ।
ल हेर भाइ त, अस्ट्रेलियालाई के भन्छ ल भन्नुहोस् त?
अस्ट्रेलियालाई अस्ट्रेलिया भन्नु थियो।
अस्ट्रेलियालाई अस्ट्रेलिया नै भन्छ? भन्दैन। अस्ट्रेलियालाई यो भन्छ, ल पढ्नुहोस् त।
के भन्छ?
मलाई थाहा नभएर।
अस्ट्रेलियालाई होजु।
अस्ट्रेलियालाई होजु भन्छ है, होजु।
होजु।
के भन्छ?
मैले फरक नाम भनिदिन्छु भनेको नि त अघि नै, होइन र?
बोजू। बोजू।
इङ्ग्लिससँग नमिल्ने फरक नाम भनिदिन्छु भनेको होइन र मैले अघि?
होजु।
हजुर सर।
हो, अनि बेलायतलाई के भन्छ ल भन्नुहोस् त? इङ्ल्यान्डलाई के?
त्यो त
ओ।
इङ्ल्यान्डलाई है के भन्छ अरे?
त्यो नाम त मेरो
इङ्ल्यान्डलाई यङ्गुक भन्छ के, यङगुक भन्छ है। ल यङ्गुक बराबर इङ्ल्यान्ड लेखौँ न। अनि यसलाई पनि होजु बराबर अस्ट्रेलिया लेखौँ। ल त्यसै गरी अर्को चाहिँ के भनौँ भने अमेरिकालाई के भन्छ अरे?
कुन्नि।
अमेरिकालाई
मिगुक।
निको।
मिगुक भनेको अमेरिका है, यो पनि लेखौँ। कोरियाको साथी हो नि त अमेरिका त, लेख्नै पर्यो। मिगुक भनेको के रहेछ?
अमेरिका।
अमेरिका।
अमेरिका। अनि कोरियाको एउटा दुश्मन छ के, त्यसको पनि नाम लेखौँ न, अलिकति फरक भएको।
अमेरिका।
थाहा छ के हो?
कसको दुश्मन?
कोरियाको दुश्मन।
North Korea.
Japan.
Japan. Japan.
Japan.
जापानलाई के भन्छन्?
निहोङ।
होइन नि,
इल।
इल्बोन।
इल्बोन।
आ इल।
इल्बोन, इल्बोन, इल्बोन।
इल्बोन।
इल्बोन भन्छ है।
इलबोन।
कोरियाको र जापानको घरिघरि चल्छ क्या, ट्रेड वार चल्छ के,
हजुर सर।
ए हो र।
ए म त
यिनीहरूको घरिघरि ट्रेड वार चल्छ। मैले काम गरिरहेको बेलामा एक दिन चाहिँ के भन्नु भन्दा मेरो डिपार्टमेन्ट हेडले कोरियाको र जापानको ट्रेड वार चलिरहेछ, जापानको सामान केही पनि युज नगरे अर्जुन भन्यो होइन। अनि मैले हातमा घडी लगाएर बसिरहेको थिएँ, यो तेरो घडी कहाँको भनेर सोध्यो।
हजुर सर।
अनि मैले जापानको भनेर देखाइदिएँ, मेड इन जापान लेखाएको थियो होइन। अनि फाल्दै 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 यो घडी जापानको चाहिँ फाल्दै भन्यो होइन। अनि त्यसपछि मैले के भने थाहा छ? के भने होला ल सुन्नु त, मैले युज गरिरहेको मेसिन त्यो कम्पनीमा मैले चलाइरहेको मेसिन पनि जापानिज मेसिन रहेछ कि।
के भन्नुभयो?
अनि त्यसपछि गएर यो मेसिन पनि यो मेसिन पनि जापानिज होइन, यो पनि फाल्दै भनेको त गयो चुप्प लगाएर।
यो पनि फाल्दै फाल्दै भयो।
ल अब त्यसो भए देशको नाम यहाँभन्दा धेरै नजानौँ होला है, धेरै जान्न पर्दैन, बुझ्नुभयो नि?
ठिक गर्नु। इलबोन।
ल यहाँसम्म क्लियरै हुनुहुन्छ होइन त?
हजुर सर।
हजुर सर।
अब तपाईँहरूलाई मैले एउटा सूत्र सिकाउँछु, एउटा होइन दुईवटा सूत्र सिकाउँछु है। अनि त्यो सूत्र सिकाएपछि मैले ब्रेक लिन्छु, अनि ब्रेक लिएपछि म तपाईँहरूलाई क्वेसन सोध्छु है त। कुरा बुझ्नुभयो?
हस् सर।
सूत्र चाहिँ के हो
हस्।
हुन्छ सर।
भने एउटा सूत्र 9 कताबाट आयो, एउटा सूत्र लेखौँ, ल लेखौँ त, देशको नाम प्लस,
देश
यसलाई दुई ठाउँमा लेखेँ,
नाम।
देशको नाम।
नाम।
पहिला नेपाली नेपाली एक ठाउँमा लेखौँ है,
नाम।
प्लस।
त्यसपछि अर्को थपौँ है त। देशको नाम चार ठाउँमा लेखौँ त, चार ठाउँमा लेखौँ है त।
देशको।
देशको नामसँग के के थप्ने अब हेर्नुहोस् है त।
एउटा थप्ने अ है, अर्को थप्ने माल, अर्को थप्ने इन, एक एक लाइन छोडेर लेख्नुहोस् है, अर्को थप्ने साराम।
हजुर सर। हजुर सर।
ल हेर्नुहोस् है त के के थप्ने रहेछ। देशको नाम प्लस माल अथवा देशको नाम प्लस अ, यो दुईटा थप्यो भने अब हेर्नुहोस् है, मैले यहाँ अघि जस्तै ब्राकेट गरिदिन्छु। ब्राकेट कता गयो खै, यहाँ रहेछ। फेरि यो दुईटाको मिनिङ सेम हुन्छ है। त्यसपछि गएर यसो गरौँ न, त्यसपछि गएर यो दुईटाको मिनिङ चाहिँ सेम हुन्छ। फेरि यो भनेको के रहेछ त भने त्यो देशको भाषा है। बुझ्नु भएको छ? भाषा भन्न पर्यो भने देशको नामको पछाडि के थप्ने यसो बुझ्नुभयो? त्यसपछि गएर त्यो देशको नागरिक। यति कति सजिलो छ ल हेर्नु त।
यो देशको भाषा, यो देशको नागरिक।
भाषा भन्न पर्यो भने त्यसको नाम पछाडि अ थप्ने, अ थप्न मन लागेन भने माल थप्ने, त्यो भाषा भयो है। अब नागरिक भन्नु पर्यो भने देशको नामको पछाडि इन थप्ने, इन मन परेन भने साराम थप्ने। कति सजिलो, बुझ्नु भएको छ है? अब तपाईँहरूले चाहिँ क्लासमा के लेखेर देखाउनु पर्यो भने मलाई एउटा कोरियन भाषा है, अर्को नेपाली भाषा, त्यसपछि गएर कोरियन नागरिक, अर्को नेपाली नागरिक।
हजुर सर।
ल मलाई यति लेखेर देखाउनु, मैले 5 मिनटको ब्रेक लिएँ है त।
एकछिन है सर।
हजुर सर, पर्नुहोस् है सर एकछिन।
ल भएपछि भयो भन्नुहोस्, त्यसपछि म बन्द गर्छु है। एकचोटि फेरि हेरौँ। देशको नाम यहाँ अ थपियो, हानगुग कोरियन भाषा। देशको नाम यहाँ माल थपियो, हाङमाल कोरियन भाषा है।
हजुर।
त्यसै गरी देशको नाम इन थपियो, हानगुकिन कोरियन नागरिक।
हजुर।
देशको नाम साराम थपियो, हानगुक साराम कोरियन कोरियन नागरिक।
नाम।
बुझिन्छ है त, गाह्रो केही पनि छैन।
नागरिक।
बुझ्नु भएको छ है?
हजुर सर।
ल यसपछि अगाडि बढौँ है त। यसपछि लिसनिङ होला सायद। यसपछि के छ भने लिसनिङ नै रहेछ।
लिसनिङ रहेछ।
किताब तपाईँहरूसँग छ भने हेर्नुहोस् है, पेज नम्बर 18 मा पुग्यौँ हामी।
हुन्छ।
ध्यान दिएर सुन्नुहोस् है त, म अडियो बजाउँछु अब। तपाईँहरूले सुन्नु होला ध्यान दिएर पहिला है, अनि तपाईँहरूले सुनेको कुरा चाहिँ कतिको बुझ्नुहुन्छ त्यो चेक गरौँ, त्यसपछि बल्ल अरू कुरा हेरौँला है त।
हजुर सर।
बुझ्नु भएको छ नि त? च्याप्टर 2
हजुर सर।
2강 자기소개 토픽.
सुन्नु भएको छ?
자기
एकैछिन है त, कसको फोन आयो फेरि?
한,
이름.
ल सुनौँ है अब।
알아보기. 다음을 듣고 보기와 같이 물음에 맞는 대답을 고르십시오.
ल के भन्यो भन्नुहोस् त। हिजोको जस्तै हो, हिजोको एक्सर्साइजको टपमा जे हेरिन्थ्यो नि त्यही हो। बुझ्नु भएको छ कसरी?
हजुर।
फेरि सुन्नुहोस् है त, अब बुझ्ने प्रयास गर्नुहोस् है, कि थोरै स्लो गरिदिउँ?
시간. 자기소개.
च्याप्टर 1
अलि स्लो गर्नु कि सर?
토픽 알아보기.
ठिकै रहेछ, यही रहेछ। योभन्दा स्लो गर्ने?
다음을 듣고 보기와 같이
होइन, ठिक छ सर।
अहिले त धेरै स्लो भयो नि, 0.75x।
물음에 맞는 대답을 고르십시오.
के भन्दैछ भने थामुल थुटको यो अब यसपछिको चाहिँ सुनेर फोकिवा खाची उदाहरणमा जस्तै मुरुमे मान्दन के अरे मुरुमे मान्दन थेतापुल खुरुसिप्सी अरे के प्रश्नमा चाहिँ मिल्ने उत्तर खोज्नुहोस् अरे के।
हजुर, यत्तिकै गराउनुहोस्।
보기.
Example.
हजुर।
우산이 있어요?
मैले त मुसानी सोध्छु, के सुन्छु है, तपाईँहरूले के सुन्नुभयो?
पोगी। सामी सामी भनेको छु।
के सुन्नुभयो तपाईँहरूले? मैले त मुसान पो सुन्छु है। के सुन्नुभयो ल भन्नुहोस् त?
हामीले नि त्यही सुनेको सर।
हजुर,
हामीले नि त्यही मुसा भन्ने सुनेको।
मुसा सुन्नुभयो? मुसा भनेको होइन, उसान, उसान भनेको है। उसानी इसयो भनेको के भनेको अरे?
उसानी 있어요।
उसानी
हो, उसानी इसयो भनेको
있어요.
उसा।
यो भनेको छाता छ भनेको कुरा बुझ्नुभयो?
हजुर सर।
फेरि सुन्नुहोस् है त।
우산이 있어요?
फेरि पनि मुसान नै सुन्ने भयो नि त। उसान भनेको है यो चाहिँ, उसान भनेको है।
मुसा
उसानी इसयो, छाता छ। अब तपाईँलाई यदि कसैले छाता छ भनेर सोध्यो भने के भन्नुहुन्छ त? छ भने छ भन्नुहुन्छ, छैन भने छैन भन्नुहुन्छ, त्यति होइन र?
우산이 있어요.
उसानी इसयो।
우산 있어요. 네, 우산 있어요.
यसलाई त किताबै देखाएर पढ्न पर्ने भयो है, यहाँ कुरोकानी मिलेन है।
उसानी हजुर।
ल म किताब यसो निकाल्छु, पाउँछ है त। नमिल्दो रहेछ है, यहाँनिर एक्सर्साइजमा आएर नमिल्दो रहेछ।
उसानी 있어요. उसानी 있어요।
यही झ्याउँछ कि किताब निकाल्न है। हिजो चाहिँ मैले पहिले रेडी गरेको थिएँ, आज फेरि रेडी गर्ने भाइ अलि छिटो भयो कि। कति पेज अरे? 18 पेज होइन हो, 19 पेज उतिखेरै हुन्छ होला त।
हजुर सर।
एकै मिनट पर्खिनुहोस् है। 19 20 19 पेज भयो। यही दुइटा पहिला हेरौँ है त। ल देखिया छ हेर्नु त?
घुम्दैछ सर।
घुम्दैछ सर।
देखिया छ?
देखियो सर।
हजुर सर।
हजुर।
ल ध्यान दिएर हेर्नुहोस् है। अब यसले हामीलाई सोध्यो उसानी इसयो, हेर्नु त, उसानी इसयो छाता छ। अब उत्तरमा हामीले कि हजुर छाता छ भन्नु पर्यो कि छैन हजुर भन्नु पर्यो, के भन्नु त?
हो।
हजुर सर।
एक नम्बरमा ने उसानी हो भन्यो, मिल्यो। हजुर छाता हो अरे, मिल्यो?
छैन सर।
मिलेन।
मिलेन।
आनियो उसानुल सयो, होइन छाता प्रयोग गर्छु अरे, मिल्यो?
मिलेन।
मिलेन सर।
मिलेन। आनियो उसानी आनियो, होइन हजुर छाता होइन अरे, मिल्यो?
मिलेन।
मिलेन।
मिलेन सर।
ने उसानी सयो, हजुर छाता छ, एन्सर यो भयो। बुझ्नुभयो?
हजुर।
हजुर सर।
अब यो चाहिँ इक्जाम्पल हो, त्यही भएर गरिदिएको छ यसैमा है। अब अरू चाहिँ हामीले गर्नुपर्छ।
सर।
उत्तर चाहिँ 3 नम्बर हो भन्छ यसले। अब ध्यान दिएर सुन्नुहोस् है त।
हजुर सर।
정답은 3번입니다.
बुझ्नुभयो?
हजुर।
정답은 सही उत्तर चाहिँ 3번 3 नम्बर हो अरे। बुझ्नु भएको छ है?
हजुर सर।
यो जस्तो किताब पाइसकेपछि तपाईँहरूले स्क्यान गर्दा अब अहिले आइफोनमा त बरु यो अप्सन छ कि छैन अलि याद भएन है। एन्ड्रोइडमा चाहिँ स्पिड घटाउनु मिल्ने अप्सन आउँदो रहेछ है। मैले अहिले एन्ड्रोइडबाट बजाइरहेको छु। मैले हिजो चाहिँ आइफोनबाट बजाएको थिएँ, यादै गरिनँ।
हजुर सर।
ल, एन्ड्रोइडवालाहरूलाई फाइदा रहेछ है त। अर्को सुनौँ फेरि। यो भन्छ है, ध्यान दिएर सुन्नुहोस्।
1번.
1번।
구두가 커요?
खुदुगा खयो। खुदु भनेको के अरे?
구두가।
खुदु भनेको जुत्ता, फर्मल जुत्तालाई, छालाको जुत्तालाई खुदु भन्छ है। खयो ठुलो छ कि त हजुर ठुलो छ भन्नु पर्यो कि होइन ठुलो छैन भन्नु पर्यो होइन।
हजुर सर।
4 नम्बरको अप्सनमा जाऊँ।
हजुर सर।
आनियो खुदुगा आनियो होइन, जुत्ता होइन अरे, मिल्यो?
मिलेन सर।
मिलेन। आनियो खुदुगा मानायो होइन, जुत्ता धेरै छ अरे, मिल्यो?
मिलेन सर।
मिलेन। ने खुदुगा अप्सयो हजुर जुत्ता छैन अरे, मिल्यो?
मिलेन सर।
ने खुदुगा खयो जुत्ता ठुलो छ, हजुर जुत्ता ठुलो छ, मिल्यो?
मिल्यो।
मिल्यो सर।
मिल्यो सर।
मिल्यो। त्यही भएर उत्तर कति नम्बरको भयो त?
मिल्यो सर।
1 नम्बरको।
उत्तर 1 नम्बरको भयो। ल फेरि सुन्नुहोस् है त।
구두가 커요?
अब यसो गरौँ है, अब चाहिँ यो स्लो गरेर हुँदैन हेर्नु, मैले सुरुदेखि चाहिँ नर्मल स्पिडमा बजाइदिन्छु, तपाईँहरूले चाहिँ
구두가
हजुर।
वान बाई वान हेरेर बुझ्ने प्रयास गर्नुहोस् है त।
हस् सर।
यसले जे जे भन्छ यो माथिदेखि पढ्दै गर्छ, यो पनि भन्छ, सबै एकचोटि ध्यान दिएर सुन्नुहोस् है। यो ढिलो पढेर के गर्ने हो, जाँचमा यस्तो ढिलो आउँदैन, कोरियनले पनि यस्तो ढिलो बोल्दैन, बुझ्नुभयो नि?
हजुर सर।
सुरुबाट है त।
2강. 자기소개. 토픽 알아보기. 다음을 듣고 보기와 같이 물음에 맞는 대답을 고르십시오. 보기. 우산이 있어요? 우산이 있어요?
정답은 3번입니다.
1번. 구두가 커요? 구두가 커요? 토픽 확인하기. 다음을 듣고 물음에 맞는 대답을 고르십시오.
सुन्नु भएको छ अडियो?
हजुर सर, सुन्ने।
के भन्यो भन्दा थालमुल थुतको, यहाँ ध्यान दिनुहोस् है, मैले माउसको पोइन्टरले देखाइरहेको छु, देखिया छ?
हजुर सर।
हजुर।
थालमुल थुतको यसलाई चाहिँ सुनेर मुरुमे, मुरुम भनेको के अरे? यति मुरुम भनेको यो त प्रत्येक पाठमा आउँछ, प्रत्येक एक्सर्साइजमा आउँछ। अब चाहिँ टोहा नपर्नुहोस् है, म यहाँ लेखिदिन्छु। मैले
मुरुम भनेको
प्रत्येक पटक लेखिदिरहेको छु, अब चाहिँ लेख्दिनँ है। यो भनेको हो क्वेसन, बुझ्नुभयो? मुरुम भनेको क्वेसन हो। यो क्वेसनलाई कुन कुन शब्द भन्छ थाहा छ? यो क्वेसनलाई एउटा भन्छ मुन्जे, अर्को भन्छ छिलमुन, के भन्छ अरे?
छिमुन।
ल भयो, मेसेज आयो क्या यहाँ। ल अर्को के भन्छ अरे भन्नु त? ल बोल्नु न तपाईँ, बोल्नु न। ल छिलमुन भन्छ है। एउटा भयो मुरुम, अर्को भयो मुन्जे, अर्को भयो छिलमुन, बुझ्नुभयो? यो सबै क्वेसन भनेको हो। यो क्वेसनको हेडिङमा आउने शब्दहरू हो के, कुरा बुझ्नुभयो नि?
हजुर सर।
ल त्यसपछि गएर त्यसपछि गएर म बोलेको ढिलो आएको छ र?
हजुर सर।
छैन सर।
त्यही त, म बोलेको शब्द कोरिया पुगेपछि बल्ल बोल्नुभयो क्या तपाईँहरू, त्यही भएर।
यो भनेको सर हामी कोरिया जाने लक्षण हो।
ल बधाई छ।
ल हेर्नु त, मान्दैन, मान्दैन भनेको के हो?
मान।
ल यो पनि म एकचोटि लेखिदिन्छु, भोलिदेखि चाहिँ लेखिदिनु है। ल ध्यान दिएर हेर्नु होला।
मान्नु भनेको त के हो?
मान्दैन भनेको मिल्ने, बुझ्नुभयो? कहिलेकाहीँ मान्दैन आएन भने आलमाजुन आउँछ। आलमाजुन, ल सरी, इङ्ग्लिसमा पो भएर रहेछ त।
भएन सर।
मैले देखेपछि बल्ल भन्नुभयो नि तपाईँहरूले।
हामीले पनि बल्ल देखेको के सर।
आलमाजुन, यो पनि मिल्ने, बुझ्नुभयो नि? मान्दैन आए पनि मिल्ने छान्न पर्यो, आलमाजुन आए पनि मिल्ने छान्न पर्यो। कुरा बुझ्नुभयो नि?
हजुर सर।
हजुर सर।
त्यो बाहेक अरू के के शब्द आउँछ थाहा छ? थाहा छ?
थाहा छैन सर।
थाहा छैन? त्यसो भए लेखिदिन्छु है त म, ध्यान दिएर हेर्नु होला। खाथुन, यो त पढेको कता कता, सरी फेरि बिग्रियो।
खाथुङ भनेको उस्ता उस्तै होइन सर?
खाथुन भनेको उस्तै हो, लेख्दै जानुहोस् है। यहाँनिर चाहिँ अलिक जान्नै पर्ने भएको भएर पर्खेको मैले, पछि चाहिँ पर्खिन्न है।
खाथुङ।
खाथुन।
खाथुन भनेको उस्तै भयो।
भयो सर।
अझै यो पनि पढ्नुहोस् त ल।
बिस फिस।
비슷한।
फिसुथान।
फिसुथान।
फिसु।
यो पनि उस्तै
थान।
पनि उस्ता।
थान।
हो। यो शब्दहरू देख्नुभयो भने तपाईँहरूले मिल्ने एन्सर खोज्न पर्यो। कुरा बुझ्नुभयो? क्वेसनको हेडिङमा मान्नुन देखे पनि, आलमाजुन देखे पनि, खाथुन देखे पनि, फिसुतान देखे पनि मिल्ने एन्सर छान्न पर्यो।
हजुर।
कुरा बुझ्नुभयो नि?
हजुर सर।
ल त्यसपछि नमिल्ने एन्सर कस्तो बेला छान्ने त, त्यो पनि लेखौँ न। नमिल्नेलाई है, नमिल्नेलाई के के भन्छ भन्दा पहिला थारुन भन्छ। थारुन भनेको त अर्को भनेको के है। त्यसपछि गएर थुल्लिन भन्छ। अरे यहाँ पनि बिग्रियो। थुल्लिन भन्छ। थुल्लिन भनेको के अरे?
थुल्लिन।
फरक है। त्यसपछि गएर भन्छ, पढ्नुहोस् है त।
थिल्लिन।
पढ्नुहोस् है, मैले भन्दिनँ है।
माचियान।
छियन उन।
माची आनुन आनुन।
माच्ची आनन्द, यो भनेको चाहिँ नमिल्ने भनेको है।
माची आनुन।
बुझ्नुभयो? थारुन आए पनि है, थुल्लिन आए पनि, माच्ची आन्नुन आए पनि के हुन्छ अरे त?
नमिल्ने हुन्छ।
नमिल्ने हुन्छ।
नमिल्ने।
बुझ्नुभयो?
हजुर। माची आनु।
ल टिप्नुभयो?
हजुर।
एकछिन है सर, लेख्दैछु।
एउटा थप्दिउँ होला अब यसमा है, जे पर्छ पर्छ थप्दिउँ है। ल यो आयो भने पनि नमिल्ने भनेको है। अगन्नान, यो भनेको पनि नमिल्ने भनेको, बुझ्नुभयो?
अगुतना।
गलत भनेको के।
हजुर।
नन।
कहिलेकाहीँ यसको चाहिँ मिनिङ अमर्यादित भन्ने पनि आउँछ, वाक्य अनुसार फरक हुन जान्छ क्या मिनिङ है। अब यसलाई हामीले नमिल्ने नै भनेर बुझौँ अहिले, क्वेसनको हेडिङमा आयो भने के, बुझ्नुभयो नि? ल अब यो क्वेसनका हेडिङहरू मैले बारम्बार भन्दिनँ है।
सर।
सक्यो सर।
सक्यो? त्यसो भए अब यो थेदाप भनेर त लेख्नु पर्दैन होला, थेदाप भनेको त उत्तर हो है, त्यो परेन ल।
हजुर।
मेन कुरा यही हो, हेडिङमा जान्न पर्ने यति हो, कुरा बुझ्नुभयो नि? अरू कुरा थपिएछ भने बिस्तारै क्वेसन आउँदा पछि म लेख्दै जान्छु है त। अहिले यति है।
हुन्छ सर।
ल त्यसो भए यसलाई मैले क्लियर गरेँ है त। ल हेर्नुहोस् त, अब मिल्ने कुरा छान्नु पऱ्यो कि। जहिले पनि तपाईँले जस्तो लिसनिङको क्वेसन त झन् एकदम सेन्सिटिभ, रिडिङको बरु त बरु दोहोऱ्याएर तेह्राएर गर्न पाइन्छ, लिसनिङ त दुईचोटि बत्ता गऱ्यो भने गऱ्यो नत्र भ्याइयो, बुझ्नुभयो नि? त्यो भएर यो हेडिङमा के भनेको छ त्यो कुरा याद गर्ने सबभन्दा पहिला। क्वेसनमा हेडिङले मिल्ने कुरा छान्नुहोस् भनेको छ, तपाईँले नमिल्ने कुरा छानिदिनु भयो, अनि मिलेको मिलेन एन्सर?
मिलेन।
मिल्यो? क्वेसनले मिल्ने कुरा छान्नुहोस् भनेको छ।
मिलेन। मिलेन।
तपाईँ त्यही भएर हेडिङ चाहिँ धेरै ध्यान दिनुपर्छ है त। ल अब सुनौँ क्वेसन नम्बर 1 ले के भन्छ, ध्यान दिएर सुन्नुहोस् है। यसलाई चाहिँ मैले पहिलो पटक 0.75x गरेँ, दोस्रो पटकमा चाहिँ 1x गर्छु है त।
हुन्छ सर।
ल सुन्नुहोस् है त।
1번. 이거 물이에요?
ल हो, यो स्लो गर्न मिल्छ एन्ड्रोइडमा भनेको मैले है, आइफोनमा मैले चेक गरेको छैन भनेको, बुझ्नुभयो नि?
हजुर सर।
के सोध्यो यसले फेरि सुन्नुहोस् है त। अघि बिस्तारै सोध्यो, अब मैले छिटो गरिदिन्छु है त। रेडी?
이거 물이에요?
हजुर सर।
के भन्यो? इगो मुरी।
이거 물이에요?
इगो मुरी हो, यो पानी हो कि त हजुर पानी हो कि त होइन कफी हो चिया हो, यस्तै केही होला होइन। ल हेरौँ त, कहाँबाट हेरौँ भन्दा चारबाट हेरौँ ल। आनियो मुरुल मास्यो मिल्यो? के भन्यो 4 नम्बरले?
मिलेन।
मिलेन।
नो, म त पानी पिउँदिनँ, मिलेन है। ने मुरी अप्सयो, हजुर पानी छैन, मिल्यो?
मिलेन।
मिलेन। आनियो मुरुल सायो, नो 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 पानी किन्छु अरे, मिल्यो?
मिलेन।
मिलेन।
मिलेन है। यहाँ चाहिँ एन्सर ने मुरी हो, हजुर पानी हो अरे।
मुली।
कति सजिलो क्वेसन हेर्नु त, यो पनि इक्जाममा आएको क्वेसन है।
मेमोरी हो।
अर्को सुनौँ अब, ध्यान दिएर सुन्नुहोस् है, यो चाहिँ फुल स्पिडमा आउँछ है त। एकछिन टाइम दिन्छ एन्सर पत्ता लगाउनलाई।
2번.
모자가 예뻐요?
के भन्यो?
जग्गा।
जग्गा।
मोजाका 예뻐요.
भयो।
अप्पयो।
गयो भन्यो।
मोजागा, मोजागा येप्पयो।
예뻐요.
मोजा भनेको के हो अरे?
टोपी।
मोजा।
टोपी।
टोपी।
टोपी। अब यो क्वेसनमा मोजाको अर्थ नजाने पनि एन्सर पत्ता लाग्छ, बुझ्नुभयो नि?
ए, मोजा।
मोजा सुन्दर छ अरे के, त मोजा जेसुकै होस् हामीलाई बाल मतलब, बुझ्नुभयो नि?
हजुर।
कि सुन्दर छ कि सुन्दर छैन भ्याइयो। अब हेरौँ है त, चारमै जाऊँ। आनियो मोजा रुल पायो, के भन्यो यसले?
होइन।
होइन मोजा होइन, मोजा हेर्छु टोपी हेर्छु अरे, मिल्यो?
मोजा।
मिलेन सर।
मिलेन। तिनमा जाम। ने 예쁘지 않아요, हजुर सुन्दर छैन, मिल्यो?
यो पनि मिलेन।
मिलेन।
यहाँ हजुर भनेपछि त यहाँ त कि त सुन्दर छ हुन पर्थ्यो, हो कि होइन? कि चाहिँ यहाँ होइन सुन्दर छैन हुनु पर्थ्यो, मिलेन है।
हजुर।
दे मोजागा हिस्सा हो, हजुर टोपी छ अरे, मिल्यो?
हजुर सर।
मिलेन यो पनि।
मिलेन। एन्सर यहाँ चाहिँ आनियो आने भयो, नो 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 सुन्दर छैन
आनियो। अनि
यो।
अरे, बुझ्नु भएको छ है?
हजुर सर।
ल यो क्वेसन फेरि सुन्नुहोस् है त, गाह्रो आउँदैन कि टपिकमा।
모자가 예뻐요?
ल हेर्नु कति सजिलो, मोजागा 예뻐요,
मोजागा
예뻐요 सुन्दर छ। तिनमा जाऊँ अब।
방이 작아요?
ल यो त बुझ्नुभयो नि तपाईँहरूले।
방이 작아요?
बुझ्नुभयो?
हानी छाकायो भनेको
हामी
हामी छाकायो।
होइन।
नेपालीमा भन्नुहोस् त।
छाकायो भनेको।
के भन्यो? म लेखिदिन्छु है, म लेखिदिन्छु है।
आङ।
तपाईँले सुनेको कुरा र मैले लेखेको कुरा मिलेको मिलेन हेर्नुहोस् है त। यही सुन्नुभएको थियो कि अर्कै सुन्नुभएको थियो?
मैले त अर्कै सुनेको थिएँ सर।
खको ठाउँमा फ सुने।
यही भनेको ल।
हा है सर, मैले त हा सुनेको थिएँ।
फाङी छागायो। फाङ भनेको के अरे?
मैले त हानी छाकायो।
धानी छागायो।
कोठा।
फाङ भनेको रुम।
रुम सानो छ, कोठा सानो छ भनेको के? कोठा सानो छ भनेर कसैले सोध्यो भने एन्सरमा कि हजुर सानो छ कि होइन सानो छैन ठिकै छ, यस्तै आउनु पर्यो होइन? ल एन्सर हेरौँ।
हजुर।
हजुर सर।
ल के होला एन्सर पत्ता लगाउनुतिर जाऊँ त। ने 있어요 मिल्यो।
मिलेन।
ने 있어요 अरे हजुर छ अरे मिल्यो र मिलेन नि त होइन?
मिलेन।
अनि आनियो 없어요।
मिलेन त्यो पनि।
त्यो पनि मिलेन, किन भन्दा कोठा छ भनेर सोधे होइन नि त, कोठा सानो छ भनेर सोधे हो, त्यही भएर है। आनियो फाङ्गियो अरे मिल्यो।
मिलेन।
मिलेन सर, दुई नम्बर।
होइन कोठा हो अरे के दुई नम्बरको हो।
ए।
ने छागायो हजुर सानो छ, यो मिल्यो है।
ने। हजुर।
हजुर सर।
गाह्रो रहेछ।
क्वेसन बुझ्यो भने छैन सर यहाँ।
क्वेसन बुझियो भने गाह्रो छैन।
गाह्रै छ सर।
छैन।
क्वेसन बुझियो भने गाह्रो फिटिक्कै छैन है। अब अर्को पेजमा जाऊँ है त।
토픽 풀어보기. 다음을 듣고 물음에 맞는 대답을 고르십시오.
यहाँ पनि त अघि जस्तै भन्यो नि होइन र?
हजुर।
यसमा ल भन्नुहोस् त मिल्ने कुरा छान्ने कि नमिल्ने कुरा?
एकछिनै हेर्नुपर्छ।
ल भन्नुहोस् त।
यसमा।
हेर्न पर्छ अरे।
यसमा मिल्ने कुरा छान्ने।
मिल्ने कुरा छान्ने भर्खरै भन्यो त हेडिङले। अडियोमा त्यो ध्यान दिनुपर्छ है।
सेम मिल। मात्नुन्।
1번,
मात्नुन् होइन के मान्नुन्, मान्नन्।
मान।
ल सुन्नुहोस् है।
빵이 있어요?
के भन्यो?
पानी 있어요।
फाङ।
पानी 있어요?
पानी 있어요.
फाङ होइन है, फाङ होइन है, पाङ। पाङ भनेको ब्रेड। पानी 있어요, ब्रेड छ।
पानी।
ल भन्नुहोस् त एन्सर कुन हुन्छ?
네 빵이에요।
ने पाङियो अरे एक नम्बरमा मिल्यो यो।
빵이 없어요।
हजुर ब्रेड हो अरे के मिल्यो?
없어요. 네 빵이।
मिलेन है। दुईमा ने पाङी छोयो, हजुर पाङ मनपर्छ मिल्यो, राम्रो छ अरे के।
मिलेन।
मिलेन। आनियो पाङी मानायो मिल्यो। पाङी सयो।
मिलेन।
ब्रेड छ। No no नो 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 पाङ त टन्नै छ, मिल्यो।
होइन, मिलेन।
तिनमा आनियो हो यो मिल्यो।
없어요।
आनियो पाङी अपसयो, नो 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 पाङ त छैन, यो मिल्यो है त।
없어요। 아니요।
ल यो क्वेसनलाई फेरि सुन्नुहोस् है।
빵이 있어요?
ल अर्कोमा जाऊँ।
2번. 중국 사람이에요?
के भन्यो?
중국।
중국 사람이에요?
중국 사람이에요?
चाइनिज नागरिक हो कि त हजुर चाइनिज नागरिक हो भन्नु पर्यो, कि त होइन म त फल्लो देशको नागरिक हो भन्नु पर्यो, कि त होइन हजुर म चाइनाबाट आएको होइन, हजुर चाइनाबाट आएको होइन, यस्तै यस्तै के हुन्छ एन्सर। नेपालीमा चाहिँ बुझियो भने एन्सर आयो के, बुझ्नुभयो नि? एक नम्बरमा हेरौँ, एक नम्बरमा नहेरौँ, चार नम्बरमा हेरौँ। आनियो चुङ्गुक सारामियो मिल्यो?
아니요, 중국 사람이 मिलेन।
अब ने भएको भए सायद मिल्थ्यो होला होइन?
मिलेन।
आनियोको ठाउँमा।
तपाईँहरूले यहाँ सुन्नुहोस् है, क्वेसन के हो बिर्सिनु भएको छ कि सम्झिनु भएको छ? हिजो जस्तै बिर्सिनु भयो कि क्वेसन बिर्सिनु भयो? ल फेरि सुन्नुहोस् न त।
중국 사람이에요?
중국 사람이에요?
चाइनिज नागरिक हो भने।
चाइनिज नागरिक हो। ल चार मिल्यो?
중국 사람।
चार नम्बरको मिलेन।
मिलेन। होइन, म त चाइनिज नागरिक हो अरे, मिलेन है।
아니요.
दुई नम्बरको मिल्यो कि नै?
네, 중국이 아니에요।
मिलेन सर यो।
यो पनि मिलेन। होइन होइन, चाइना होइन भन्दैछ। तिन नम्बरको मिल्यो कि नै?
आनियो।
아니에요।
यो पनि मिलेन।
यो पनि मिलेन, चाइनामा छ अरे। यो एक नम्बरको मिल्यो, त्यही भएर मैले सिधै तलतिर लगाएको कि।
आसयो।
네, 중국에서 हजुर चाइनाबाट आएको हुँ अरे कि। बुझ्नु भएको छ? ल तिनमा जाउँ है त अब। सुन्नुहोस् ध्यान दिएर।
3번.
모자가 커요?
मोजाका खयो के भन्यो यसले?
मोजाका खयो।
मोजा भनेको के हो?
टोपी।
टोपी।
टोपी ठुलो छ। अब यहाँ पनि मोजाको अर्थ जान्न पर्दैन कि, बुझ्नुभयो नि? टोपी ठुलो छ कि त हजुर ठुलो छ कि त होइन सानो छ भन्नु पर्यो होइन? ल एन्सर कुन हुन्छ त?
मोजाका 있어요।
네 모자가 있어요। यो मिल्यो?
있어요।
मिलेन।
मिलेन। यसले के भन्यो?
मोजाका 있어요। टोपी छ।
हजुर मोजा छ।
मिलेन। तिन नम्बरले के भन्यो?
아니요,
아니요.
아니요,
모자는 있어요.
सासयो किने भनेको मिलेन है।
샀어요।
ए यो छोआ हेयो यो भनेको
मन पर्छ।
मनपर्छ। तपाईँहरू झुक्किन सक्नुहुन्छ। एउटा हुन्छ छोआ हेयो, अर्को हुन्छ छोआयो, दुईटामा नझुकिनुहोस् है। छोआयो भनेको चाहिँ सुन्नुहोस् है ध्यान दिएर, यो छोआयो भनेको मनपर्छ भनेको, बुझ्नुभयो नि? अनि अहिले भर्खरै हामीले पढेको थियौँ नि, ए यो छोआयो भनेको यो भनेको राम्रो छ भनेको है, बुझ्नुभयो? छोआयो राम्रो छ, तलपट्टिको के छ? छोआयो, यो भनेको मनपर्छ भनेको, बुझ्नुभयो नि? ल चार नम्बरले के भन्यो?
아니요.
아니요, 작아요.
아니요, 모자.
आनियो मोजाका सागायो, त्यो भनेको के हो त?
होइन।
होइन, टोपी चाहिँ सानो छ, यही मिल्यो।
टोपी।
किन भन्दा ठुलो छ भनेर सोधेको थियो नि त, त्यही भएर। बुझ्नुभयो?
हजुर।
ल त्यसो भए अब हामी कहाँ जाऊँ?
सामान फोर नम्बर।
चार नम्बर।
अब हामी कहाँ जाऊँ? चार नम्बरमा जाऊँ। ल चार नम्बर देख्नु भएको छ?
हजुर।
हजुर सर।
देखिरहेको छ चार नम्बर?
देखिया छ सर।
छैन सर।
छैन सर, छैन।
छैन छैन। म त बुकमा।
मेरोमा नै लेखेको छैन।
मेरोमा त देखिया छ।
छैन सर, छैन।
छैन सर।
होइन सर।
ध्यान दिनुहोस् है, तपाईँहरूको ध्यान छैन, मैले बुझिरहेको छु।
होइन, हाम्रो यहाँ अगाडि बुकमा चाहिँ देखिरहेको छ।
बुकमा हेरेर हो सर म त।
ए बुकमा हेरेर हो?
हजुर, म पनि बुकमै हेर्दा हो।
ए ल ठिक छ। त्यसमा तपाईँहरूले बुकमा नेपालीमा पनि लेख्नु भयो होला है?
हजुर, अँ लेखिरहेको छु।
हजुर सर।
नेपालीमा नलेख्नुहोस् है।
हाँ?
नेपालीमा नलेख्नुहोस् बुकमा, कपीमा लेख्नुहोस्।
मिनिङ मात्रै हो सर लेखिरहेको।
कपीमा लेख्नुहोस्, कपीमा है। पछि गएर पढ्दाखेरि त्यो चिटिङ हुन्छ, बुझ्नुभयो नि?
मिनिङहरू। ए।
4번. 지금 학교에 가요?
ल के भन्यो यसले, बुझ्नुभयो तपाईँहरूले?
सर बुझेन नि, फेरि उ गर्नु न, प्ले गर्नु न।
ल सुनौँ है त।
मेरो आउँछैन होला।
지금 학교에 가요?
अहिले बुझियो?
बुझ्न त बुझ्यो तर।
के बुझ्यो के बुझ्यो होइन? 지금 학교에 가요?
हो।
지금 학교에 가요? अहिले स्कुल जानुहुन्छ कि जान्छु कि जान्न है?
खायो।
ल हेर्नु त।
ए।
네 학교에요।
खायो।
हजुर स्कुल हो अरे, मिल्यो?
मिलेन।
मिलेन।
ने ए।
अनि 네 학교에 있어요। हजुर स्कुलमा छु, मिल्यो?
मिलेन।
मिलेन।
मिलेन सर।
아니요 학교에서 만나요। होइन स्कुलमा भेट्छु, मिल्यो?
मिलेन।
मिलेन। यो मिल्यो।
आनियो।
त्यसमा 아니요 학교에 안 가요।
यो।
नो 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 नो, जान्न, स्कुलमा त जान्न अरे, मिल्यो?
यो।
यो मिल्यो होइन त? ल अगाडि जाऊँ अब।
हजुर।
ध्यान दिएर सुन्नुहोस् है, अब के भन्छ।
5번.
영화를 좋아해요?
के भन्यो? 영화를 좋아해요। Movie चाहिँ तपाईँलाई मन पर्यो?
영화를
मुभी मन पर्यो? अँ मन पर्यो, दामी छ मुभी, दामी छ भन्नु पर्यो नि त होइन?
영화를 좋아해요?
तपाईँलाई मुभी मन पर्यो? स्पाइडरम्यान हेर्न जानुभएको थियो, मन पर्यो? अँ क्या दामी थियो, अथवा खतम थियो। अब कुन होला हेरौँ है त एन्सर, दुईटा मध्ये एउटा हुनुपर्छ है।
एउटा जस्तो लागेको।
ल अब हेरौँ है त, लास्टमा जाऊँ। आनी हो नो 영화가 재미있어요। Movie त रमाइलो छ, मिल्यो र?
होइन, मिलेन सर।
मिलेन। आनी हो नो 영화를 봐요। Movie हेर्छु, मिल्यो?
यो पनि मिलेन।
मिलेन।
मिलेन। नो अरे फेरि मुभी हेर्छु अरे कि। ने हजुर 영화를 movie चाहिँ यो 싫어요 भनेको थाहा छ?
छैन सर।
छैन सर।
यो भनेको अघि जुन 좋아해요 भन्यो नि, हो त्यसैको उल्टो। मनपर्छ, मन पर्दैन, बुझ्नुभयो नि? यो भनेको मन पर्दैन, I hate भनेको, बुझिन्छ नि?
हजुर।
अब यतापट्टि ने भएपछि त यहाँ चाहिँ मनपर्छ हुनु पर्थ्यो नि त, त्यही भएर मिलेन है।
बुझ्यो
ने 영화가 좋아요, हजुर मुभी त राम्रो छ अरे, यो मिल्यो है।
6번. 주말에 집에 있을 거예요?
के भन्यो यसले? 주말에, 주말에 भनेको विकेन्डमा। 집에 있을 거예요? घरमा हुनुहुनेछ? तिमी विकेन्डमा घरै बस्छौ? अँ म घरै बस्छु, अथवा होइन होइन कतै जाने काम छ, कतै जानेछु, त्यस्तै मध्ये एउटा हुनु पर्यो है।
ने।
एन्सर हेरौँ। अब एक नम्बरले के भन्छ? ने हजुर 친구가 있어요, साथी छ, मिल्यो?
मिलेन यो। मिलेन सर।
मिलेन।
मिलेन। तिनको ने हजुर 집에 घरमा 안 갈 거예요, जाने छैन। तपाईँ घरै हुनुहुनेछ, घर जाने छैन, मिलेन।
यो पनि मिलेन।
आनियो यसले त नो नो भन्यो त, 집에서 만나요, घरमा भेट्छु भनेर मिल्यो?
यो पनि मिलेन।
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 यो
आनियो 서점에 갈 거예요, होइन म त पुस्तक पसलमा जानेछु, यो मिल्यो है नि त।
हजुर।
ल, फेरि सुन्नुहोस् है त।
주말에 집에 있을 거예요?
विकेन्डमा घरमा हुनुहुनेछ? नो म त पुस्तक पसलमा जानेछु, यो मिल्यो नि त होइन? चारको एन्सर भयो है। सरो भनेको
एक अर्कामा, एक आपसमा।
एक अर्कामा अथवा एक आपसमा। फान्दे भनेको
विपरीत।
विपरीत, उल्टो। 관계에 सम्बन्धमा, 있는 भएका, 단어 शब्द, 찾아 खोजेर, 연결하세요 जोडा मिलाउनुहोस्, जोड्नुहोस्, कनेक्ट गर्नुहोस्। मैले तपाईँलाई छात्ता र खुवादा भन्ने सिकाएँ कि सिकाइनँ अरे? एउटा हुन्छ खुहादा, अर्को हुन्छ यहाँ लेखेको छात्ता। दुइटै खोज्नु है, बुझ्नुभयो नि? एउटा सम्झिनुहोस्, छाता राखेको थिएँ कता परेछ छाता, सजिलो छ नि है।
हजुर सर।
यहाँ छाता थियो कता परेछ, सकिन्छ नि सम्झिने यति भनेपछि। भनेपछि तपाईँसँग अलरेडी भएको चिज हो, तर तपाईँले कतै राख्नुभयो बिर्सिनु भयो, त्यही भएर खोजेको चाहिँ छाता। अब तपाईँसँग नभएको नयाँ चिज खोज्दै हुनुहुन्छ भने बल्ल खुवादा। कुरा बुझ्नुभयो? जस्तै मैले अफिसको लागि एकजना स्टाफ खोजेँ, त्यो खुहादा भयो, किन भन्दा बिल्कुलै नयाँ खोजेको नि त, बुझ्नुभयो नि?
हजुर।
अघि भर्खरै मैले छाता छाता कता गयो भनेको थिएँ नि, त्यो मसँग भएको छाता कहाँ राखेँ बिर्सेर फेरि खोजेको हो नि त, हो कि भन्नु त?
हजुर सर।
हो, त्यसरी चाहिँ खोज्नुलाई छाता।
यति धेरै डिपली चाहिँ जान पर्दैन, तैपनि तपाईँहरूलाई भनिदिएको मैले है।
हजुर सर।
आफूसँग।
ल, भनेपछि पहिला सबैको मिनिङ जानौँ। ध्यान दिएर हेर्नु होला। तपाईँहरूले जुम गर्नुहोस् है आफूले। छवटा मात्रै छ, छवटा मात्रै रहेछ। ल, मैले वान बाई वान मिनिङ सोध्छु, तपाईँहरूले भन्नुहोस् है। ल भन्नुहोस् त, सुरुको सिप्ता भनेको के हो?
जुत्ता लगाउनु।
होइन नि, त्यो त सिन्दा हो नि। यो के हो? मैले चिन्ता लगाएँ नि। जुत्तालाई सिन्दा भन्छ, सिन्दा। यो हो सिप्ता।
सिप्ता।
यो सिप्ता भनेको सजिलो हुनु।
सिक्ता रहेछ।
यसो गरौँ होला, म फटाफट मिनिङ लेखिदिन्छु, तपाईँहरूले हेर्नुहोस् है त। सार्नुपर्छ भने यही बेला सार्नुहोस् है। फटाफट लेखिदिन्छु म मिनिङ सबैको है त।
हुन्छ सर।
ल, एक नम्बरको के भन्नु पर्यो?
सिप्ता।
सजिलो हुनु है त। एक नम्बरको मिनिङ के रहेछ?
सजिलो हुनु।
सजिलो हुनु। दुई नम्बरको मुगप्ता भनेको, अब यसलाई त हेभी भनेर लेखिदिन्छु मैले है। हेभी हुनु। ल, गरुङ्गो हुनु के है। गरुङ्गो लेख्न गाह्रो लाग्यो मलाई, त्यही भएर। बुझ्नुभयो नि? गरुङ्गो हुनुलाई के भन्ने रहेछ?
भारी हुनु।
भारी हुनु।
हेभी।
त्यो भारी भन्ने शब्द नआएको कस्तो होला है। भारी हुनु। अनि तिन नम्बरको तातो हुनु है। तुगप्ता भनेको के रहेछ? तातो हुनु।
हुनु।
चार नम्बरको छोआ आधा।
तातो हुनु।
छोआ आधा मन पर्नु है। छोआ आधा भनेको के रहेछ?
मन पर्नु।
मन पर्नु। अनि खाक्काप्ता भनेको चाहिँ?
मन पर्नु।
खाकप्ता, खाकप्ता।
खाक्काप्ता भनेको नजिक हुनु है। त्यसपछि गएर मान्था धेरै हुनु। ल, यहाँसम्मको प्रश्न देखिया छ होइन त लेखेको?
हजुर।
हजुर।
ल, अर्को लेख्नु। अब यतातिर ग न द र लेखेको छ नि, त्यताको मिनिङमा जाऊँ है त अब। ल, यहाँ सुरुमा लेखेको छ छागाप्ता। के हो नि छागाप्ता भनेको? चिसो हुनु। के रहेछ?
चिसो हुनु।
चिसो हुनु।
यसको साटो यो शब्द पनि आउँछ है, छादा है। यो शब्द भनेको पनि चिसो हुनु हो, बुझ्नुभयो नि? तर मौसम चिसो हुनुलाई छादा भन्दैन, फेरि सामानहरू चिसो हुनु के, बुझ्नुभयो नि? यो छादाको मिनिङ फेरि भरिनु पनि हुन्छ। गिलासमा पानी भरियो भन्दाखेरि पनि छादा भन्न मिल्छ।
सुत्नुलाई सर फेरि?
हजुर?
सुत्नु, जस्तै सुत्नु भन्छ नि छादा।
सुत्नु भन्यो भने फेरि यो छादा, स्पेलिङ फरक छ, याद गर्नु होला है त। छादा, यो छादा चाहिँ सुत्नु फेरि।
ए।
बुझ्नुभयो?
हजुर सर।
यो चाहिँ सुत्नु है। अनि यतापट्टिको छादा चाहिँ के रहेछ त? चिसो हुनु।
चिसो।
कन्फ्युज नहुनुहोस् है।
चिसो हुनु।
ल।
हजुर सर।
त्यसपछि गएर नमा लेखेको के छ?
पर्याप्त।
अर्यप्ता। अर्यप्ता भनेको गाह्रो हुनु है। अनि मल्दा भनेको टाढा हुनु। अ उ भयो त। ल, घरिघरि कहाँ कहाँ दबिन्छ के हुनु है।
मन पर्नु।
अनि छक्ता भनेको थाहा छ? छक्ता भनेको थोरै हुनु। अर्को यस्तै किसिमको कन्फ्युज हुने खालको स्पेलिङ भएको छ, लेख्नुहोस् है त पनि। यो छाक्ता, यो भनेको फेरि सानो हुनु। स्पेलिङ हेर्नु न, अलिअलि उस्तै उस्तै छ नि होइन? अनि खाव्यप्ता भनेको चाहिँ हलुका हुनु है।
छक्का कुरै।
अनि सिरहादा भनेको चाहिँ मन
मन नपर्नु।
मन नपर्नु अथवा यसलाई घृणा गर्नु पनि भन्न मिल्छ, घृणा गर्नु। ल, यति भनेपछि अब जोडा मिलाउनु पर्ला कि नपर्ला?
पर्ला सर।
अब आफूले घरमा सकिएला नि त जोडा मिलाउन, नेपालीमा लेखेपछि त होइन र?
सर।
सकिन्छ सर अब।
ल यो सारेर भ्याउनु भयो?
छैन सर।
ल नभए स्क्रिनसट गर्नु न,
भ्याइनै फर्स्टमै।
सिधा सिधा छ सबै स्क्रिनसट गर्दा पनि हुन्छ है। गर्नुभयो?
स्क्रिनसट गरेपछि फेरि स्क्रिनसट गर्ने
हजुर सर।
हजुर सर।
काम।
ल स्क्रिनसट गर्नुभएको मैले यो क्यान्सल गरेँ है त्यसलाई अब।
भन्नुको।
ल अर्को पेजमा जाऊँ। के भयो बोल्नु त हौ, बोल्नुहोस्।
जाम सर जाम। भयो सर भयो। छ गर्नु।
ल अर्को पेजमा जाऊँ। अब लास्ट पेज मात्रै बाँकी छ अनि यो पाठ भ्याइन्छ के है।
हुन्छ।
लास्ट पार्टमा कोरियाको ठाउँको नाम दिएको छ, त्यो खासै नपढे पनि फरक नपर्ने खाले हो।
हुन्छ सर।
यसो शब्द सुनौँ न अनि बल्ल ठाउँ चिने चिने जस्तो लाग्छ कोरिया जाँदाखेरि के, बुझ्नुभयो नि, नत्र कहाँ हो कहाँ जस्तो फिल हुन्छ फेरि।
कहिले? अँ।
त्यो खासै नजाने पनि फरक चाहिँ पर्दैन कि। ल यही पेज हो है त, यही हो तिम्रो, यही हो।
हाङ्गुक।
के लेखा छ?
अँ, अँ।
한국।
हाङ्गुक।
한국 알아가기।
हानगुगे, हानगुककोलाई हानगुक आराखागी अरे के, कोरियालाई बुझ्न जाने। अब ल कोरियालाई चिन्न पर्यो। अब यहाँ साइडमा लेखा छ हानगुगे यगी जगी अरे। यगी जगी भनेको यता त्यता कोरियाका विभिन्न ठाउँहरू। तपाईँ कोरिया गएपछि घुम्न जानुपर्ने ठाउँ एउटा सौलको नामसाङ टावर है। कता गयो पेन? यहाँ रहेछ।
कुन अरे?
फेरि यो सुन्नुहोस् है, तपाईँहरू कोरिया को को जाँदै हुनुहुन्छ अहिले भर्खरै तुरुन्तै यो चाहिँ ठाउँमा लैजान पर्छ, नत्र म भात पकाइदिन्न भन्ने कोरिया गएर, बुझ्नुभयो नि?
हामी त गइसक्यौँ सर।
हुन्छ सर।
ल गइसक्नुभयो?
हजुर।
दिउँसोमा जानुभयो कि रातिमा जानुभयो?
अब मैले भन्छु सर।
दिउँसोमा सर।
तपाईँ फेरि जानुहोस् त्यसो भए, रात परेपछि कति झिलिमिली हुन्छ।
हजुर, अस्ति फुल फुल्ने टाइममा गएको थियो, राम्रो थियो, रमाइलो।
राम्रै थियो, तर म भनेको कस्तो मूर्ख मान्छे, त्यहाँ गएर टावरै नचढिकन फर्केको म चाहिँ।
ए।
किन सर?
माथि गइनँ, झ्याउलायो मलाई, त्यही योभन्दा धरहरा ठुलो भनेर चढिनँ म त माथि। ल ल हेर्नुहोस् है, त्यसपछि गएर अगाडि जाऊँ। के लेखाएको छ यहाँ तलतिर? बोर्याङ अरे। यो बोर्याङ भन्ने ठाउँमा त म त गइनँ, अब बाँकी रहेको सबैमा गएको छैन होला सायद। मधु छुक्चे अरे। मधु भनेको मड के धुलो, धुलो के अरे धुलो भन्न आयो, सरी, हिलो के, हिलो फेस्टिभल।
हिलो फेस्टिभल।
हिलो फेस्टिभल हाम्रो लागि नयाँ कुरै होइन नि, हामी प्रत्येक वर्ष असार साउनमा धान रोप्छौँ होइन, त्यो हाम्रो लागि ठुलो कुरै होइन।
त्यही त। हो नि।
अर्को हेर्नु त फोसङ अरे, नोक्सापात, यो पनि हाम्रो लागि ठुलो कुरै होइन। इलामको चियाबारीमा हामीलाई के नयाँ कुरो भयो होइन र?
हामी त कहाँ छैनौँ।
जान त म पनि कति 2000 कति 64 सालमा गएको, जान त म पनि धेरै वर्ष भयो, त्यही पनि एकचोटि त पाइला टेकेँ नि त।
हजुर।
मलाई त्यही पनि त्यही।
ल अर्कोमा छ छेजुदो। यो छेजुदो चाहिँ मलाई जाने ठुलो रहर थियो, जानै भ्याइनँ म। मेरो साटो तपाईँहरू जानुहोस् है।
हजुर सर।
हुन्छ सर, पहिला कोरिया जान पाऊँ अनि बल्ल।
यहाँ चाहिँ जाने ठुलो रहर थियो, जानै भएन, कम्पनीले बिदै नदिने, बिदाको दिनमा पनि काम लाउँथ्यो भने कसरी जाने? ल हेरौँ है त। त्यसपछि कहाँ छ अरू त बरु खासै मतलब थिएन मलाई, त्यहाँ चाहिँ जान मन लागेको थियो। यो के रहेछ? यो त नामै चिनिएन त, के रहेछ? उल्लोङदो जस्तो लेखेको छ,
उल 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 के हो?
उल्लोङदो लेखेको छ। यो चाहिँ ठ्याक्कै मैले पनि नसुनेको ठाउँ पऱ्यो, यो टापु होला सायद। दो लेखेपछि टापुलाई पनि पछाडि दो लेख्छ है। थोक्तो यो पनि टापु नै हो, त्यहाँ पनि गइएन। हो यो ख्यङजु भन्ने ठाउँमा यो सक्कुराम भन्ने छ, यो चाहिँ जानु होला तपाईँहरू। त्यहाँ एउटा बुद्धको ठुलो मूर्ति छ, त्यहाँ गइयो भने कोरियाको चाहिँ बुद्धहरूको कल्चर देख्न पाइन्छ कि बौद्धहरूको, बुझ्नुभयो नि? यसको बारेमा त इपिएसमा पाठै राखेको छ अहिलेको वर्ष। यहाँ चाहिँ जानुहोस् है, यहाँ जाँदा तपाईँहरू लुम्बिनीको फिल आउँछ अलिअलि। म चाहिँ गइनँ, यसो किताबबाट चाहिँ थाहा पाएको मलाई है। अर्को त्यसपछि गएर ल हेर्नु, म त कोरिया बसेको होइन भन्छन् क्या हो सबैले, यो बुसान पनि गइनँ नि त म त।
बुसान।
भूषण।
अँ।
भूषण पनि जानु भएको सर।
हो र?
बुसान म किन गइनँ भने सुन्नुहोस् है, अब मलाई पौडी खेल्न आउँदैन, सुन्नुहोस् है त।
हजुर।
अनि फेरि त्यो दुनियाँ मान्छे गएर डुबेको पानीमा मलाई त्यहाँ गएर डुब्नु मन पर्दैन। यहाँ जाने किन हो त भन्दा अब अर्का बिल्डिङहरू कोरियाको जहाँ गए पनि देख्न पाइन्छ, झिलिमिली जहाँ गए पनि देख्न पाइन्छ।
ए बुसानमा जाने भने किन त भन्दा हो यो हेउन्दे बिचमा जाने हो। अन्त पौडी खेल्न मन नपर्ने मान्छे, पौडी खेल्न मन नपर्ने मान्छे के हाल्न जाने बिचमा भनेर म गइनँ कि, कुरा बुझ्नुभयो नि।
समुद्र।
ए।
ल, पौडी खेल्न इन्ट्रेस्ट हुने मान्छेहरू चाहिँ यहाँ जाँदा हुन्छ है। हेउन्दे बिच भनेको कोरियाको एकदमै फेमस, एकदमै अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ जाने ठाउँ हो कोरियाको है। त्यहाँ चाहिँ जानु होला। म चाहिँ मङ्गल ग्रहको मान्छे भएर गइनँ कि, बुझ्नुभयो नि। ल, फुर्सद नभएर पनि हो, फुर्सद भए भए कसले छोडिदियो, के भन्नु त।
त्यही भने।
हो नि सर।
ल, यति छ कोरियाको ठाउँको नामहरू यहाँ। अब योभन्दा बाहेक पनि अब जस्तो कि यहाँ योइदो खोङ्गनको बारेमा छैन, कति राम्रो छ त्यो, बुझ्नुभयो नि। लोट्टे टावरको बारेमा छैन, त्यो कति राम्रो छ। म गएको ठाउँको नामै त्यहाँ आएन यसले। ल छोड्यो यस्तो कुराहरू। ल भ्याइयो क्या हो। ल आजलाई यति गरौँ है त।
हुन्छ सर।
ल भोलि हामी च्याप्टर 3 पढ्छौँ है। आजलाई बाई बाई।